हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्घमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रा देशका नेताहरू कलाकारिता र अभिनय क्षेत्रमा धेरै अगाडि छन्। अब यिनीहरूले अभिनय क्षेत्रमा लाग्ने हो भने हाम्रा देशका कलाकारहरूले सबैले सन्यास लिएर झोली तुम्बा बोकेर जङ्गलतिर लागे हुन्छ। यसमा सबैभन्दा ठुला र माहिर कलाकार प्रधानमन्त्री केपी ओली नै हुन्। उहाँले त कला क्षेत्रमा अभिनय सुरु गर्नु हो भने हलिउड र बलिउडका जति कलाकारहरू छन् उनीहरूले पनि झोली तुम्बा बोकेर काशीतिर लागे हुन्छ, सन्यास लिए हुन्छ। उहाँले अभिनय गर्ने यदि थाल्नु हो भने ओस्कार पुरस्कार पक्का छ। उहाँले अब राजनीति छोडेर देशको यो प्रधानमन्त्री सधानमन्त्री, यो एमालेको अध्यक्ष सदस्य छोडिदिनुहोस् प्रधानमन्त्रीजी। आखिरी यो गरेर पनि तपाईँलाई केपी चोर देश छोड्नै भन्छन्। बरु कलाकारिता क्षेत्रमा लाग्नुहोस् अनि ओस्कार पुरस्कार तपाईँलाई पक्का छ। ओस्कार पुरस्कार ल्याएर नेपालको नाम विश्वमा चिनाउनुहोस्। यो नै तपाईँका लागि एकदम उपयुक्त उपाय हुन्छ, उपयुक्त बाटो यो नै छ। साथीहरू, प्रसङ्ग हो रासायनिक मलको। 2 दिन अगाडि प्रधानमन्त्री केपी ओलीले देशमा प्रशस्त मात्रामा रासायनिक मल मौजाद रहेको कुरा सामाजिक सञ्जालमा बडा गर्वका साथ छाती ठोकेर लेख्नुभयो। 28,000 मेट्रिक टन मल हामीसँग मौजाद छ, 1,40,000 मेट्रिक टन बाटामा आउँदैछ, यो वर्ष किसानलाई मलको अभाव हुँदैन भनेर उहाँले एकदम छाती ठोकेर गर्वका साथ एकदम मजाले पञ्चे बाजा नौमती बाजा बजाएर जे जे गर्नु थियो, जति फुलबुट्टा भर्नु थियो त्यो भरेर सामाजिक सञ्जालमा राख्नुभयो। लागो किसानहरूलाई यो साल मलको अभाव हुँदैन। तर त्यसको 2 दिन बित्न नपाउँदै मलसँग सम्बन्धित कम्पनीहरूका र मल आयात गर्ने साल्ट ट्रेनिङ कर्पोरेसनका कर्मचारीहरूलाई र आफ्ना मातहतका कर्मचारीहरूलाई उहाँले सिंहदरबारमा बोलाएर थर्काउँदै हुनुहुन्थ्यो, मलाई 2 दिनमा मल चाहियो, मल कहाँ गयो, किसानहरूलाई मल चाहियो, म प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै मैले भनेको थिएँ म प्रधानमन्त्री भएपछि मलको अभाव हुनु हुँदैन भनेर उहाँ कर्मचारीहरूलाई थर्काउँदै हुनुहुन्छ। साथीहरू, यो केही पनि होइन, यो एउटा स्टन्टबाजी हो। प्रधानमन्त्री केपी शर्मा ओलीको आफ्नो निकम्बापन र लाचारीपन छुपाउने एउटा माध्यम मात्रै हो। प्रधानमन्त्री केपी ओलीले 10 वर्ष अगाडि तुइन हटाउँछु भनेको कुरा आजसम्म तुइनबाट झरेर मान्छे मर्दैछन्। अनि यस्ता निकम्मा र यस्ता लाचार व्यक्तिले यस्ता स्टन्टबाजी गरेको कसैले पनि अब पत्याउँदैनन्। प्रधानमन्त्रीज्यू, तपाईँ यी वाहियत र बकम फुसे कुरा गरेर जनता ढाँट्ने र धमिलो पानीमा माछा मार्ने प्रयास नगर्नुहोस्। आफ्नो दोष अरूमाथि थोपारेर पानीमाथिको ओभानो हुने प्रयास नगर्नुहोस्। तपाईँका यी बकम फुसे कुरा अब कसैले पनि सुन्दैन। साथीहरू, यसमा दुई तीनवटा कारण छन्। यी प्रधानमन्त्रीले यो स्टन्टबाजी गर्नुमा दुई तीनवटा कारण छन्। उहाँले 2 दिन अगाडि मल मौजाद रहेको भन्नुभयो, 2 दिन पछाडि उहाँले कर्मचारीलाई बोला थर्काउनु भयो, मलको अभाव देखाउनु भयो। 2 दिन अगाडि मल एकदम एभाइलेबल थियो, दुई दिनमा त्यो 28,000 मेट्रिक टन गायब भयो, 1,40,000 मेट्रिक टन बाटामा आउँदा आउँदै बाटैले खायो, सकियो। अब उहाँलाई 2 दिनभित्रमा फेरि मल चाहियो। या त कृषि मन्त्री रामनाथ अधिकारी काङ्ग्रेस पार्टीका हुन्, जति पनि कमिसन आयो उहाँले काङ्ग्रेस पार्टीमा मात्रै बुझाउनु भयो, काङ्ग्रेस पार्टीका नेताहरूका खल्तीमा मात्रै गयो। त्यो कमिसन एमाले र केपी ओलीका खल्तीमा आएन। भोलि 84को चुनावका लागि खर्च कम भयो। एउटा आक्रोश हुने र आगो हुने कारण त्यो हो। अर्को आफ्नो निकम्बापन र आफ्नो अलोकप्रियतालाई छुपाउनका लागि केपी ओली कृषकका समस्यामा लागिरहेको छ है, कि कृषकलाई समस्याबाट मुक्ति दिनलाई र कृषकलाई मल र बिउ बिजन दिनलाई लागि परेको छ भन्ने देखाउने स्टन्टबाजीदेखि बाहेक केही पनि होइन। साथीहरू, यो वर्ष मात्रै रासायनिक मल आयात गर्नका लागि 28 अर्ब रुपियाँ सरकारले छुट्याएको छ। हामीहरूले यसो कल्पना गरौँ त 28 अर्ब रुपियाँबाट यस्ता रासायनिक मलका कारखानाहरू कति खोल्लान्? अनि एउटा रासायनिक मलको कारखाना खोल्न नसक्ने यस्ता निकम्बाहरू हाम्रो देशमा 35 वर्षदेखि हालीमुहाली गरेका छन्। अनि हामी आफैलाई धिक्कार्नुदेखि सिवाय केही छ? अहिले पनि झोले र टट्टुहरू यिनीहरूका बोलीमा ताली बजाउँछन्। यो देख्दाखेरि र यी झोले र यी टट्टुहरूको दलिद्र मानसिकता देख्दाखेरि बडा दया लागेर आउँछ। हाम्रा देशमा झोले र टट्टुको कमी छैन। यी झोले र टट्टुले अब केपी ओलीको यो स्टन्टबाजीमा पनि स्यालको हुइयाँ फैलाउँछन्। केपी ओली जनताका एकदमै ठुला नेता हुन्।
यिनी कृषक र जनताका समस्या र मर्मप्रति धेरै नै भावुक भएर र धेरै नै लागि परेर लाग्छन् भनेर यी जुन टट्टु र यी झोलेहरू छन् यिनीहरूले अब हुइयाँ फैलाउँछन्। साथीहरू, हाम्रो दुर्भाग्य हो कि हाम्रो नेपाल नै सतीले सरापेको देश हो कि सधैँभरि यस्ता निकम्बा र यस्ता लाचार र यस्ता भ्रष्टहरूलाई हामीहरूले बोकेर हिँड्नुपर्ने। हाम्रो देशमा सधैँभरि सबै कुराको समस्यै समस्याले गाँच्नुको कारण यिनै निकम्बा र यिनीहरूको स्टन्टबाजी र विशुद्ध चुनावी राजनीतिका लागि मात्रै राजनीति गर्ने परिपाटीले गर्दाखेरि यी सबै समस्याहरू भएका हुन्। हाम्रो देशमा यी नेताहरूले न कहिले देशलाई स्वावलम्बनतिर लान्छन्, न कहिले आत्मनिर्भरतिर लान्छन्, न कहिले देशमा उद्योग धन्दा र कल कारखाना खोल्नतिर लाग्छन्। त्यसो गर्दाखेरि यिनीहरूलाई घाटै घाटा हुन्छ। देशमा उद्योग धन्दा खुल्यो भने युवाहरू देशमा बस्छन्। यिनीहरूले भ्रष्टाचारको र अनैतिकताको गन्ध फैल्याउने बित्तिकै युवाहरूले यिनीहरूलाई जुत्ता हान्छन्। अनि अर्को कुरो के हुन्छ भने आयात गर्दाखेरि खल्तीमा खुरु खुरु नोट जान्छन्, पार्टीमा नोट जान्छन्, आफूले विदेशमा नोटको खेती गर्न पाइन्छ, विदेशी ब्याङ्कमा जम्मा गर्न पाइन्छ, यस आरामको जिन्दगी जिउन पाइन्छ, गुन्डा झोले र झोलेहरू पाल्न पाइन्छ। अनि आफूलाई आलोचना गर्ने माथि तिनै गुन्डा लगाएर आक्रमण गर्न पाइन्छ। यिनीहरूको राजनीति, यिनीहरूको रणनीति र यिनीहरूको सम्पूर्ण कुरो नै त्यही हो। नत्र यो 35 वर्षमा देशले के पायो? देशले नेता, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्रीदेखि बाहेक यो देशले यो 35 वर्षमा के पायो साथीहरू? सम्पूर्ण युवाहरू विदेशमा छन्। अहिले कसैका पनि घरमा माता पिताको स्वर्गारोहण भयो भने त्यो शवलाई 2 दिनसम्म राख्नुपर्छ घरमा, किनभने छोराछोरी सबै विदेशमा छन्। यो अवस्था छ साथीहरू हाम्रो देशको। अनि यी नेताहरूको स्टन्टबाजी र यिनीहरूको कलाकारिता सुन्दा सुन्दा हामीहरूले कान पकाउनुपर्छ। देशमा समस्यै समस्या छन्, किसानहरू रोइरहेका छन् मल नपाएर। उता जेठ असारमा चाहिनु पर्ने डिएपीका लागि प्रधानमन्त्री ओली भदौमा बोल्छन्, अब युरिया चाहिने बेला भयो, अब त्यो कुरालाई मङ्सिरमा बोल्छन्। अनि हाम्रो देशलाई समस्याग्रस्त पारेर त्यही समस्याको फाइदा उठाएर यिनीहरू आफ्नो राजनीतिक चम्काउन लागि परेका छन्। देशलाई अस्थिरताको भुमरीमा ढकेलेर यिनीहरू सधैँभरि त्यो अस्थिरतासँग खेलेर र त्यसको फाइदा उठाएर आफू, आफ्नो पार्टी, आफ्ना झोले, आफ्ना गुन्डा र तस्करहरू पाल्नदेखि यिनीहरूको काम अरू केही पनि छैन। साथीहरू, केपी ओलीको यो स्टन्टबाजी र यो धमिलो पानीमा माछा मार्ने प्रयास र कर्मचारीलाई गाली गरे जस्तो गरेर आफू पानीमाथिको ओभानो हुने प्रयासलाई के भन्नुहुन्छ? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।